यो चलचित्र केवल मनोरञ्जनको लागि बनाइएको हो। तपाईहरूले यसलाई व्यक्तिगत रूपमा नलिनुहोला। कालिम्पोङमा सबै कुराको कमी छ। पानीको, गाडी राख्ने स्ट्यान्डको, राम्रो राजनीतिको, राम्रो एजुकेसनको, सबै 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 कुराको कमी छ। तर एउटै कुराको मात्र कमी छैन, त्यो हो कलाकार। हाम्रो कालिम्पोङमा कलाकारहरूको कमी छैन। तर आजको कहानी कलाकारहरूको होइन, यो तिनजना ट्यापेहरूको हो।
सोम, छिटो बना न हौ, एक तानेर घर लाग्दिउँ भनेको।
घन्टा तँ पनि बना न हौ, यो एउटा त एकै तालमा सक्छ।
बनाउँदै गर्न त फर्स्ट ट्रिप चाहिँ।
ओइ, कस्तो लकी हो म त, हेर्न, मैले मन पराउने केटी त उहीँ उभिरहेको छ त हौ।
खै कहाँ? घन्टा, तँ छक्का जस्तै केटीसित बोल्न पनि डराउँछस्। अस्ति पनि त्यसको नाम मैले सोधेको होइन तँलाई?
त्यस्तो होइन नि, माया लाग्छ नि त, प्लेजरको लागि हो भने त बोलिहाल्थेँ नि। फेरि कति जेन्टलम्यान हुनु हौ, बोलिदिउँ जस्तो लाग्छ कि फेरि बिचराको इनोसेन्ट लाइफलाई किन बिगार्नु।
ल ल, तेरो यही पाराले गर्दा अस्ति तेरै आँखाको अगाडि तैँले मन पराउने केटी लगिदिएको बिर्सिस्?
कुरा त ठिकै गरिस् हौ, आज त बोलिदिइहाल्नु पर्यो है, बोलिदिइहाल्नु पर्यो।
जा जा, मजाले गर प्रपोज। यसले चाहिँ अहिलेसम्म सकेन रहेछ यहाँले यता।
I know you told your friend you're not okay. And tell me what's wrong and why you
actually मैले तिमीलाई अस्तिदेखि देखिरहेको थिएँ कि कस्तो बोल्न मन थियो, आज चाहिँ बोल्ने मौका पायो। म तिमीलाई पुरा मनपर्छ नि।
सी, तिमी राम्रो छौ, तिमी गुड लुकिङ पनि छौ, तिमीले भविष्यमा गएर धेरै राम्रो केटीहरू पाउँछौ, तर ममा चाहिँ त्यो केही लभको इन्ट्रेस्टै छैन। I'm so sorry.
Okay.
केटा त राम्रै हो, हेर्दा पनि ह्यान्डसमै छ, तर के गर्नु, अहिलेको जमानामा पैसावालै चाहिन्छ। होस् अब, होस् अब, होस्।
Yeah, I'm about to fade away, 'cause every time I wake up I feel like it's Monday.
आज त ढिलो भइहाल्यो, भोलि रक्सी जाउँ न ल।
हस्, हुन्छ।
ओ, तैँले त मलाई केटामा इन्ट्रेस्ट छैन भन्दै थिइस् त, तँ यस्तो कालेसँग बोल्नु थालेको?
इन्ट्रेस्ट होस् या नहोस्, तँलाई के भयो? मेरो लाइफ मेरो मर्जी, म जेसुकै गरौँ, म जोसुकैसँग बोलौँ।
तर पनि त म जस्तो यस्तो ह्यान्डसम केटा छोडेर यो काले मधेसीसँग बोलेको त?
चुप लाग, के काले काले भनिरहेको? काले भन्दामै सबै मधेसी हुन्छ? ऊ मधेसी होइन, ऊ मारवाडी हो।
तामाङ, लिम्बू, भोटे, कामी, दमाई जेसुकै होस्, नेपाली त नेपाली होइन? त्यस्तो भए यो पनि काले छ, मधेसी हो यो।
ओइ, तैँले कसलाई काले मधेसे भनेको?
ओइ काले, मलाई नछु, मैला लाग्छ। ऊ हेर न, नछु भन्दा भन्दै कालो लागि त हाल्यो। ओइ केटी, के भएको तँ यस्तो काले केटासँग बिहा गर्छस्? हेर, छुँदै कालो लाग्दैछ यसलाई त म। लु हेर त, यसलाई छुँदा पनि कालो लागेको। ओइ केटी, के भएको तँ यस्तो काले केटासँग बिहा गर्छस् तँ? सोच त, तेरो छोरा पछि कस्तो काले जन्मिन्छ होला। आम्मामामामाम, यस्तो ओइ।
साला एक घुसी पनि राम्रोसँग थाम्नु सक्दैन, बेसी ठुल्ठुलो कुरा गरिबस्छ।
छुँदा पनि कालो लाग्यो रे, कस्तो काले चाहिँ थियो।
त्यो छोड न।
ला, तँ पनि सिगरेट तान, सबै मान्छेले त तान्छ, स्ट्रेस आउट हुन्छ।
सिगरेट र गाँजा तान्दैमा स्ट्रेस र टेन्सन हटिने भए त संसारको सबैभन्दा धेरै सिगरेटको प्याकेट मेरोमै हुन्थ्यो होला। हाम्रो त हुनु बाउबाजेहरू कस्तो हो अन्त, उहिलेको बाउबाजे कविहरू नै पढी लेखी के काम, होलो जति खायो मामहरू। त्यस्तो पनि हुन्छ कहिले अन्त? त्यही पढी नलेखेर हामी कोँदै बस्यौँ, पढी लेख्ने धनी भयो अरू मान्छेहरू, बुद्धि पलाएर कहाँ कहाँ पुगिसक्यो, हामी यहीँ कोदे भयो बस्यो नि त। पढी लेखी के काम, खोलो जति खाएमा मऱ्यो। फेरि अर्को छ नि, हुनु त मेरो फेभरेट हो कि महाकवि लक्ष्मीप्रसाद देवकोटा। आमामामा, सुनाका थाइला हातको मैला के गर्नु धनले, साग र सिस्नु खाएको बेस आनन्द मनले। तत् कहिले महिना त्यस्तो साग र सिस्नुमा जिन्दगी बित्छ भन्दा अहिले त कहाँ हुन्छ हौ। साग र सिस्नुले जिन्दगी बित्ने भए आज यहाँ हुन्थ्यो। त्यही साग र सिस्नुमै बसिबस्छ हामी मान्छे, पिज्जा बर्गर के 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 पुगिसक्यो बसिबस्छ। अर्को फेरि आमाम धनको मुख पो कालो हुनु अरे। धनको मुख कालो भए चाहिँ त्यो मदिसे कालो कलौटेले त्यस्तो राम्रो केटी पट्याउँछ। आमामामामा, धनको मुख सेतो ह्यान्डसम हुन्छ र त त्यस्तो त्यस्तो राम्रो केटीहरू पट्याउँछ त। हाम्रो त्यही पैसा छैन, अन्त कहाँ पटिन्छ हामीसँग केटीहरू, लग्यो मधेसीहरूले त्यहाँबाट। हाम्रो कालिम्पोङमा हाम्रै नेपाली केटीहरू आम्मामा हेर्न मरवाडी मधेसीले पट्याएको।
त्यस्तो नभन्न, कालेबुङ सबैको हो नि, मारवाडी मधेसे।
कसरी चाहिँ हौ सबैको? त्यस्तै भए त डम्बर चोक र सिके चोकमा चाहिँ बिमारीको लागि डोनेसन उठाउँदा चाहिँ किन नेपाली मात्रै दिएको? मधेसीहरूले पनि आफ्नो सोच्ने भए त दिनु पर्थ्यो त। कालिम्पोङ कसको हो भन् त?
हाम्रो हो नि।
कसरी हाम्रो हो? तँ मेफेयर गएको छस्? अन्त रक्सबेरी, मेफेयर, पाइन ट्री सबै हाम्रै कालिम्पोङभित्र छ त। खोइ हामी गएर कहिले खाना खाएको छ? हाम्रो त्यहाँ जाने पैसा छ? मधेसीहरू जान्छ खान्छ। त्यो हाम्रो कालिम्पोङभित्र छ नि त, हाम्रो हो नि त। अन्त खोइ हामी गएको हो? तब हाम्रो कसरी भयो? कालिम्पोङ कसको हो भन् त?
अब तेरै पाराले हो नि त, मधेसेको हो नि। ठुल्ठुलो लुगा दोकान, रासिन दोकान सब उनीहरूकै छ। हाम्रो नेपालीको त ती आलु थुक्पा, फम्बी, मोमो त्यही त हो।
होइन, कालिम्पोङ न त नेपालीको न त मधेसीको।
त्यसो भए कसको हो त कालेबुङ?
कालिम्पोङ त्यसैको हो जसकोमा धेरै पैसा छ। कालिम्पोङ त्यसैको जेबमा छ, जेबमा छ, जेबमा छ, जेबमा छ, जेबमा छ।